अध्यक्षज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले व्यस्तता केमा छ, के गर्दैछ हाम्रो महासंघले? तपाईँ आइसकेपछि भएका प्रगति कामहरू यस महासंघमा के हुन्, छोटकरीमा दर्शकवृन्दलाई जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम त राप्ती दर्पण टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यकक्षमै आएर इन्टरभ्यू ल्याउने अवसर प्रदान गर्नुभएको छ, त्यसप्रति यति आभार व्यक्त गर्छु। संस्थाकै तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिले हाम्रो अब यो भदौ असोज भएको कारणले गर्दा सामुदायिक वन उपभोक्ता समूहको नियमित साधारण सभा, अडिटहरू, लेखा परीक्षणहरू गर्नेदेखि लिएर आन्तरिक अडिट गर्ने कुराहरूमा यी अभियानहरू चलिरहेको छ। सन्तोष के अरे अरुण भाइले भने जस्तै हामीले मेरो कार्य कक्षमा म प्रवेश गरिसके पछाडि धेरै कामहरूमा सुधार भएको मैले महसुस गरेको छु। एउटा कुरा त सामुदायिक वन उपभोक्ता समूहको नियमित बैठक बस्न सामुदायिक वन उपभोक्ता समूहहरू तयार भएको अवस्थाहरू छ। नियमित साधारण सभामा हामी अभ्यासमा सुरुवात गरिरहेका छौँ र साधारण सभा हुनुभन्दा अगाडि अडिटहरू सामुदायिक वन उपभोक्ता समूहको लेखा परीक्षण प्रक्रियाहरू अगाडि बढिरहेको अवस्थाहरू छ। त्यस सँगसँगै समन्वय र सहकार्य र दाङ जिल्लामा दुईटा डिभिजन छ, एउटा देउखुरी डिभिजन वन कार्यालय, एउटा घोराही डिभिजन वन कार्यालय। त्यो दुई डिभिजन वन अन्तर्गतका 528वटा सामुदायिक वन उपभोक्ता समूह छ। त्यो सामुदायिक वन उपभोक्ता समूहसँग भएको सुशासनलाई हामीले अगाडि बढाएका छौँ। त्यहाँभित्र भएको वन्य पैदावारहरू बिक्री वितरणदेखि ल्याएर सङ्कलन गर्नेदेखि र घाटगर्दी गर्ने कुराहरूमा पनि हामीले नियमित रूपमा त्यसको अनुगमन गरिरहेको अवस्थाहरू छ। र स्थानीय महासङ्घको तर्फबाट बोल्दै गर्दा दाङ जिल्लाको महासङ्घको अध्यक्ष हैसियतले 10वटा स्थानीय महासङ्घहरू यहाँ स्थापित छ। जसअनुसार हामी 8वटा सब डिभिजन कार्यालय लमहीमा छ भने 8वटा सब डिभिजन कार्यालय घोराही अन्तर्गत 16वटा सब डिभिजन कार्यालय छ। सोही अनुसारको 10वटा स्थानीय तहमा स्थानीय महासङ्घले नियमित रूपमा आफ्नो बैठक गर्ने, छलफल गर्ने, सामुदायिक वन उपभोक्ता समूहसँग घुम्ती बैठक राख्ने र त्यहाँ भएका समस्याहरू समाधान गर्ने र केही भएका पैरवीहरूलाई पनि डिभिजन वन कार्यालयसँग समन्वय र सहकार्य गर्दै अगाडि बढिरहेको अवस्थाहरू छ।
सामुदायिक वन उपभोक्ता महासंघले सामुदायिक वन समूहहरूलाई गर्ने सहयोगहरू खास के हो त?
हामी एउटा वकालत गर्ने संस्था र सामुदायिक वन उपभोक्ता समूहको पैरवीभित्र हामी पर्छौँ। हामीले थप कार्यक्रम ल्याउने त्यसभन्दा पनि सामुदायिक वन उपभोक्ता समूहको सवालका विषयहरू जहाँ अप्ठ्यारा कठिनाइहरू छ, डिभिजन वन कार्यालय, नेपाल सरकार, प्रदेश र स्थानीय सरकारले गर्ने गतिविधिहरूमा सामुदायिक वन उपभोक्ता समूहको अधिकारलाई कुण्ठित गर्ने कुनै अधिकार त्यस्तो कहीँ कटौती गरेको छ भने त्यसको वकालत गर्ने, सामुदायिक वन उपभोक्ता समूहको नियमित प्रक्रियामा सहभागी गराउने, साधारण सभामा सहभागी उपभोक्तालाई गराउने र उपभोक्ताको तर्फबाट उपभोक्ताले आफ्नो कुरा आफै राख्न सक्ने सामर्थ्य उपभोक्ताले गर्नुपर्छ भन्ने हिसाबको पैरवी गर्ने संस्था भएको कारणले गर्दा हामी आफैमै थप कार्यक्रम ल्याएर हिँड्ने संस्था नभएको कारणले गर्दा हामीले समन्वयात्मक भूमिका निर्वाह गर्ने, डिभिजन वन कार्यालय सम्बन्धित सरकारलाई वन कार्यालयहरूसँग पनि समन्वयात्मक भूमिका निर्वाह गर्ने हिसाबले पनि हामीले त्यो मुताबिकको कामहरू गर्दै आइरहेका छौँ।
तपाईँहरू सबै सामुदायिक वन उपभोक्ता समूहमा जानुहुन्छ होला, के कस्ता समस्याहरू रहेका छन् उहाँहरूका?
अब अहिले सामुदायिक वन उपभोक्ता समूहको पहिलो कुरा त सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजना नवीकरण नभएको समस्याहरू भएको छ। पहिलो कुरा दाङको 528वटा सामुदायिक वन उपभोक्ता समूहमा हेर्दै गर्दा करिबन 200 भन्दा बढी सामुदायिक वनको नवीकरण नभएको अवस्थाहरू छ। त्यो आर्थिक अभावका कारणले एउटा वैज्ञानिक वन व्यवस्थापनको जुन राज्यले एउटा नीति ल्यायो, त्यो नीति पछाडि सामुदायिक वन उपभोक्ता समूह दिन प्रतिदिन कटान भएर उजाड हुने भइसके पछाडि सामुदायिक वनले संरक्षण गरेको अभियानमा लागेका उपभोक्ताहरूले हामी यो अभियानमा संलग्न हुँदैनौँ भन्ने हिसाबले बहिष्कार गर्नुभयो र सोही अनुसारको राज्यले पनि त्यसलाई खारेज गर्यो र अहिले दिगो वनमा आधारित वन व्यवस्थापनको ढाँचामा अगाडि बढेको छ। त्यो हुने बेलामा पनि त्यो अलिक खर्चिलो छ, कार्ययोजना बनाउन अलिक खर्चिलो भएको कारणले 2-4 लाख, 6 लाख, 8 लाखसम्म पनि खर्च आवश्यक छ पर्छ भन्ने हिसाबले प्राविधिकले त्यो कुरा गरिसके पछाडि सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजना नवीकरण नभएको अवस्थाको कारणले गर्दा सामुदायिक वन उपभोक्ता समूहका उपभोक्ताहरूलाई वन परिवेशमा रोक लागेको हो कि भन्ने हामीले बुझेका छौँ र सोही अनुसारको आवाजहरू उपभोक्ताबाट आएको कारणले गर्दा अब तत्कालीन अहिले हामीले डिभिजन वन कार्यालयसँग त्यो अन्तर्गत छलफल गरेर सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजना अविलम्ब बनाउनुपर्छ भन्ने पैरवी हामी गरिरहेका छौँ।
वन वातावरणको संरक्षणका लागि तपाईँहरूले केही भूमिका खेल्नुहुन्छ कि खेल्नुहुन्न?
हाम्रो अहम भूमिका हामी त्यसैभित्र रहेर हामी अहम भूमिका निर्वाह गरेका छौँ। पहिलो कुरा त सामुदायिक वन उपभोक्ता समूहको विधान कार्ययोजना अलरेडी बन्या हुनुपर्छ, समूहको नियमित बैठक हुनुपर्छ, प्रत्येक महिना सामुदायिक वन उपभोक्ता समूहले गरेका आम्दानी खर्चहरू पारदर्शी हुनुपर्छ र त्यो पारदर्शी भएका आम्दानी खर्चलाई उपभोक्ता समक्ष पनि प्रस्तुत गर्नुपर्छ भन्ने हाम्रो पहिलो पैरवी हुन छ। दोस्रो कुरा, सामुदायिक वन उपभोक्ता समूह वन संरक्षण गरेर मात्रै हुँदैन, वनमा आधारित उद्यमहरू सञ्चालन गर्नुपर्छ। अब हामी जीविकोपार्जनसँग जोडिनुपर्छ, वनमा आधारित उद्योगहरू सञ्चालन गर्नुपर्छ। यदि छैन भने पनि हामीले प्रदेशसँग स्थानीय सरकारसँग समन्वय गरेर भए पनि हाम्रो वनले चाहेको अवस्था के हो, हाम्रो माटोले खोजेको अवस्था के हो र हाम्रो उपभोक्ताले चाहना खोजेको अवस्था के हो, त्यसको पहिचान गरेर हामी उद्यममा आधारित चिज लगेर आत्मनिर्भर बनाउनका लागि पनि हाम्रो प्रयत्न भइरहेको छ। र हामी एउटा स्वच्छ संस्थाको हैसियतले पनि सामुदायिक उपभोक्ता समूहसँग हामी जाने, पैरवी गर्ने, छलफल गर्ने र त्यहाँ बहस गर्ने वातावरण हामी गरिरहेका छौँ र सोही अनुसारको गतिविधिहरू सामुदायिक वन उपभोक्ता समूहले गरिरहेका छन्।
सङ्घ प्रदेश स्थानीय तहहरूले महासङ्घलाई के कस्तो सहयोगहरू गरेको छ त?
अब सहयोगको विषयमा भन्ने हो भने राज्यले सामुदायिक वन उपभोक्ता समूहलाई कर थुपाइरहेको अवस्थाहरू छ। सहयोग भन्ने कुरा जिरो छ। मैले यो हजुरको टेलिभिजन मार्फत, राप्ती दर्पण टेलिभिजन मार्फत मैले अनुरोध गर्न चाहन्छु, सम्पूर्ण तिनै तहको स्थानीय सरकारका प्रमुखहरू, सङ्घीय सरकारका प्रमुख, प्रदेश र स्थानीय तहका प्रमुखहरूलाई सामुदायिक वन उपभोक्ता समूहले संरक्षण गरे बापत सामुदायिक वन उपभोक्ता समूहका सम्पूर्ण मान्छेहरूले एक किसिमको तपाईँको कर तिर्न परेको छ। अहिले पनि लुम्बिनी प्रदेश सरकारले कर तिरिरहेको अवस्थाहरू छ। यो कर तिर्ने अवस्थामा सामुदायिक वन उपभोक्ता समूहको आन्तरिक खपतबाट साल काठमा 10% कर लगाएको छ, बाह्यमा 25% कर लगाएको छ। त्यसको खारेजी हुनुपर्छ भन्ने हाम्रो माग छ र सरकारले हामीलाई सहयोग गरेको छैन कि सरकारले सामुदायिक वन उपभोक्ता समूहलाई, महासङ्घलाई सधैँ तनाव भएको गराएको भन्ने हामीले महसुस गरेका छौँ।
तपाईँहरू आन्दोलनमा पनि उत्रिनु भएको थियो, त्यो आन्दोलन के भइरहेछ अहिले?
आन्दोलनको रूपहरू हामीले योभन्दा अगाडिको सरकारले, डिल्लीबहादुर चौधरीको नेतृत्वको सरकारले 25% आन्तरिक खपतमा कर लगाएको थियो। हामीले सर्वोच्च अदालतमा रिट दायर गऱ्यौँ र सर्वोच्चले अन्तरिम आदेश जारी गर्यो। कुनै पनि सामुदायिक वन उपभोक्ता समूहसँग कर ल्याउने अधिकार प्रदेश सरकारलाई छैन। स्वायत्त संस्था भएको कारणले गर्दा सामुदायिक वनमा कर नल्याउनु भन्ने एउटा अन्तरिम आदेश गरिसके पछाडि त्यो स्वतः रूपमा खारेज भएर गएको थियो। र फेरि अहिले पछिल्लो पटक हामीसँग आइराख्दाखेरि यो तपाईँको जुन जोगबहादुर राणा महराको नेतृत्वको सरकारले फेरि 10% कर आन्तरिकमा सालकाठमा र बाह्यमा 25% कर जुन लगायो त्यसको विरुद्धमा हामीहरूले ज्ञापन पत्र बुझाउने, मुख्यमन्त्रीलाई, सरकारवाला मन्त्रीलाई, त्यसपछि गएर वन मन्त्रालय, अर्थ मन्त्रालयलाई पनि हामीले बुझायौँ। र अहिले के बुझिरहेका छौँ भने दोस्रो पटकको अहिले चेतनारायण आचार्यजीको मन्त्रीमण्डलमा हुँदै गर्दा अब हामीलाई लाग्छ एक हप्ताभित्र यो करको विषयमा हामी टुङ्गाउनुपर्छ भन्ने कुरा आएको छ। मलाई लाग्छ सामुदायिक वन उपभोक्ता समूहको आन्तरिक बाह्य दुइटैमा कर जिरो हुनुपर्छ भन्ने महासङ्घको अडान छ। सरकारले एकतर्फ ल्याउनुपर्छ, हामीले एकतर्फ ल्याउनु पाउनुपर्छ, हाम्रो एकल अधिकार हो प्रदेशको भन्ने कुरा आएको छ। हामी त्यसमा मान्न तयार भइरहेको अवस्थाहरू छैन। हामीलाई लाग्छ अब वार्ताको माध्यमबाट यो समस्या समाधान हुन्छ भन्ने हामीले आशा लिएका छौँ।
सामुदायिक वन उपभोक्ता समूहहरूमा जे जति चाहिँ काठहरू रहेका छन् होइन, बिक्री नभएर कुहिएर गएको अवस्था, बेकार गएको अवस्था भन्ने सुनिरहेका छौँ हामीले, के हो अध्यक्षज्यू?
एकदमै राम्रो कुरा ल्याउनु भएको छ। यो वास्तवमा डिभिजन वन कार्यालयको पनि केही कमजोरीका कारणले, प्रदेश सरकारको नीतिगत निर्णयका कारणले यी समस्याहरू समाधान हुन सकिरहेको अवस्थाहरू छैन। अहिले पनि 25-30 हजार CFT काठहरू हजुरले भने जस्तै सामुदायिक वन उपभोक्ता समूहको घाटगद्दीमा कुहिएर बसिरहेको अवस्थाहरू छ। हाम्रो यसमा पनि आपत्ति हो र राज्यले यसलाई सहज रूपमा व्यवस्थापन गर्नुपर्छ, राज्यले यसलाई सहज रूपमा निकासी गर्नुपर्छ, उपभोक्ताले प्राप्त रूपमा काठ पाउनुपर्छ। यदि उपभोक्ताले प्राप्त गर्न सकिसकेपछि छिमेकी सामुदायिक वन या छिमेकी स्थानीय तहले त्यो काठ पाउनुपर्छ। यदि त्यो पनि भएन भने पनि स्थानीय तहभित्र रहेका सम्बन्धित जिल्लाहरूले पनि त्यो काठ प्राप्त गर्यो भने बाहिरी काठहरू नेपालमा प्रवेश गर्न पाउँदैन र एल्युमिनियमले प्राथमिकता गर्न पाउँदैन भन्ने हाम्रो माग हो। तर पनि राज्य उदासीन छ। राज्यलाई हामी खसाउँदै गइरहेका छौँ, राज्यले सुनिरहेको अवस्थाहरू छैन। यसमा जसरी हजुरहरूले चिन्ता राख्नु भएको छ पत्रकारको महत्त्व तर्फबाट, त्यसरी नै महासङ्घले चिन्ता गरिरहेको अवस्था र यो काठलाई कोहिन नदिनका लागि एउटा पोलिसी बनाउनुपर्छ, एउटा नीति बनाउनुपर्छ, एउटा प्रविधिसँग जोडिने किसिमको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने महासङ्घको माग छ र माग अनुसार नै हामीले वकालत र पैरवी गरिरहेका छौँ।
अब अध्यक्षज्यू, तपाईँहरूलाई अन्य कुन कुन कुरा थप हुनुपर्छ र अझ राम्रो तरिकाले काम गर्न सक्नुहोला, तपाईँहरूले कार्य सम्पादन राम्रो होला, जुन लक्ष्य सोच छ त्यो प्राप्त गर्न सक्नुहोला, के मान्नु भएको छ?
पहिलो कुरा त सरकारले, राज्यले सामुदायिक वनप्रतिको जुन एउटा चासो राखिरहेको छ त्यो चासो राख्नु स्वाभाविकै छ।
र जुन करको दायरा लादिएको छ त्यसलाई अन्त्य गर्नुपर्छ। जबसम्म अन्त्य गर्दैन तबसम्म कुनै पनि प्रदेश समृद्ध हुन सक्दैन भन्ने हाम्रो ठाउँमै छ। किनभने राज्यको धेरै अंश भनेको वन क्षेत्र ओगटेको छ। लुम्बिनी प्रदेशलाई हेर्ने हो भने 60% भन्दा बढी तपाईँको वन क्षेत्र ओगटेको अवस्था छ र स्रोत पनि त्यही हो। त्यस कारणले गर्दा यही सामुदायिक वनलाई नै लादेर प्रदेश सरकार चलाउँछौँ भन्ने भयो भने यो दुर्साय हुनसक्छ। त्यस कारणले सामुदायिक वन उपभोक्ता समूहको पक्षमा निर्णय गर्यो भने यो सरकार चल्न पनि सक्छ। र हाम्रो मान्यता पनि के हो भने सरकार सधैँभरि उदासीन हुन पर्दै हुँदैन, त्यही भित्रबाट जनताले प्रतिनिधित्व गरेर पठाएको छ, कुनै न कुनै मानामा उपभोक्ता भएको छ र मतदान त गरेकै छ। त्यस कारणले त भोलि पनि फेरि ती जनताहरूले, ती उपभोक्ताहरूले ती जनप्रतिनिधिलाई बहिष्कार गर्ने दिन पनि आउन सक्छ। त्यस कारणले सामुदायिक वन उपभोक्ता समूहमा कर थुपारेर राज्यले बढी तानाशाही गर्न खोज्यो भने ठुलो परिणाम आउन सक्छ र त्यसले तपाईँको गएर ठुलो समस्या पनि निम्ताउन सक्छ भन्ने हाम्रो ठुमाइ छ र सरकार पनि यसमा लचकता हुनुपर्छ भन्ने हाम्रो माग हो।
अन्तमा यो भनिदिनुहोस् सम्पूर्ण दर्शकवृन्द जनसमुदायलाई, वन वातावरण वन्यजन्तु हामीले किन जोगाउनुपर्छ, संरक्षण किन गर्नुपर्छ र यसमा भूमिका सबैको कस्तो हुनुपर्छ?
सर्वप्रथम त दाङ जिल्लामा रहेका 528 भित्र रहेका हजारौँ उपभोक्ताहरूलाई मेरो अनुरोध छ, हामी सामुदायिक वन उपभोक्ता समूह एउटा वन प्रेमीको हिसाबले हामी वन संरक्षण गरेका छौँ। कसैका दबावका कारणले, च्यालेन्जका कारणले, कसैका डर त्रासका कारणले हामीले वन संरक्षण गर्न छोड्न हुँदैन र हामीसँग भएका वन्यजन्तु, वन्य पैदावारहरू या त्यहाँभित्रका प्राकृतिक सम्पदाहरूलाई हामीले संरक्षण गर्ने हाम्रो दायित्व, उपभोक्ताको दायित्व हो र उपभोक्ताको दायित्वभित्र हामी पर्छौँ। हामी नेपाली नागरिक भएको कारणले गर्दाखेरि पनि यो जलवायु परिवर्तन अनुकूलनका विभिन्न समस्याहरू हामीले भोग्दै आइरहेका छौँ। राज्य एकातिर छ होला, तर पनि हामीले आफ्ना समस्याहरू हामी आफै भोग्दै गरेको अवस्थामा पनि हामीले यो जलवायु परिवर्तनका अनुकूलनका कामहरू गर्नलाई पनि वन संरक्षण गर्नुपर्ने दायित्व हामीसँग आएको छ र राज्य कुनै न कुनै दिन सामुदायिक वन समूहलाई सहयोग गर्ने नितान्त अवस्थामा आउन सक्छ। हामी अहिले त्यसभित्र वकालत गरिरहेका छौँ र सबैले सामुदायिक वन समूहलाई संरक्षण गर्ने, सदुपयोग गर्ने र उपभोक्तालाई धेरैभन्दा धेरै उपभोक्तालाई वन प्रवेश गराएर उपभोक्तालाई मेरो वन हो भन्ने ल्याउनका लागि पनि सबैले प्रेरणादायी भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु।
समय र जानकारी दिनुभयो, धन्यवाद।
धन्यवाद। ठिक छ, छोटो मिठो ल चिया।